केजीको Kadaknath पुरै
ओ my God,
पुरै कालो है।
1400 रुपियाँ किलो भनेपछि यो कतिवटा आज कुखुराको सुप?
यो कालो पनि होइन, कालो क्या यो।
ओ my God, कोदोकै ढिँडो र कालो लोकल भालेकै कुखुरा चाहिँ किन रोज्नुभयो? अरू पनि त थियो त।
अनि यो हाम्रो खानेमा हाम्रो खानकीको पहिचान हो होइन।
हजुर,
यस्तो नि त, एउटा भाले भनेको 4 केजी, दुईटा भाले भनेको 8 केजी, नपुगे पनि होइन 6 मासु चाहिँ यहीँ छ।
4 केजी। अह, ओ ओ ओहो my God, 6 मासु चाहिँ जे होस्।
अनि भालेको अन्डा हुन्छ नि, हामीले पोलेर खाइसक्यो त्यो चाहिँ।
हजुर,
सरकारहरूले बनाउनु पर्ने नेपालमा तीन तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। यो चाहिँ सरकार होइन, तीन तहको सरकारमध्ये एउटा तहको सरकारले बनाएर समुदायहरूलाई यहाँको धरानलाई हस्तान्तरण गर्नुपर्ने हो नि त। तर हामी चाहिँ समुदायबाट पैसा उठाएर बनाएर
ओ my God, यो चाहिँ ढिँडो हो क्या? खै छ। ओ ल निस्किँदैन।
यो हाम्रो भाषाबाट यसलाई हाम्रो भाषाबाट चाक्पा भन्छ होइन।
र यहाँ चाहिँ चाक्पा
उताबाट मान्दक हाम्रो सरले भनिसक्नु भयो।
हाम्रो भाषाबाट चाहिँ माङदक भन्छ।
ए लिम्बू भाषाबाट चाहिँ
हाम्रो
अबको नयाँ जेनेरेसनले त यसलाई त खान पनि जान्दैनन् कि होइन।
हो,
त्यसले गर्दा नि यस्तो खालको खानाहरूलाई चाहिँ प्रमोसन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
पक्कै पनि है। ए र तपाईँहरू
चाहिँ हाम्रो अनलाइन मिडिया एसोसिएसन धरान होइन नेपालको टिमलाई चाहिँ यो बेलुकाको ढिँडो र प्योर लोकल हाम्रो भाइले भनिसक्नुभयो, कमन सिंह उहाँले नै लिएर आउनु भएको।
नेपाल आज विशेष खाना। दर्शकबिन, यहाँ चाहिँ आज हाम्रो विशेष खाना बन्दैछ, लोकल भाले,
दिपेश
लोकल रातो भाले र त्यसै गरेर यहाँ चाहिँ अर्ग्यानिक कोदोको ढिँडो बन्दैछ। आहा, आज के हो, पाकी पनि सकेको छ। र यहाँ ढिँडो मस्काउने चाहिँ को हुनुहुन्छ? हाम्रो चन्द्र बन्तव राई ख्वालुङ अनलाइन मिडियाको।
आज होइन यो विशेष चाहिँ किरात राई यायोख्क्खा जिल्ला कार्यसमिति सुनसरीको अध्यक्ष हाम्रो राजेन्द्र राईको तर्फबाट यो मिडियाको टिमलाई यसो
हजुर, विशेष के को लागि हो? अह अह ओहो,
खाजापानी व्यवस्था गर्नुभएको छ। अनि हामी यहाँ ढेँडो मस्काउने काम,
भनेपछि यो चाहिँ
ढेँडो अनि यता लोकल भाले मिमे भन्छ, के भन्छ त्यसलाई, कालो कालो कुखुरा के भन्छ,
अनि आहा मिमी के कालो कुखुरा, खोइ कालो कुखुराको भनौँ न
कालो कुखुराको
कडकनाथको सुप होइन,
कडकनाथ
सुप।
अनि यो ढेँडो
भनेपछि आज कतिजनाको लागि बन्दैछ त यो ढिँडो र कालो कुखुराको सुप?
यो 40 जनाको लागि
40 जनाको लागि। ओ, अनि यति 40 जनाले पुग्छ?
होइन, यो अघि पाकिसकेको छ आज
भरे त सुन्दै खाने हो नि त।
ए ओ my God, भरे सुँग्ने मात्रै हो, त्यो सुप मात्रै खाने।
ए सुन्ने हो,
हो।
चाट्ने हो, सल्यात्तै चाट्ने, फेरि सुन्ने हो, फेरि सल्यात्तै चाट्ने।
ओ my God, र यो चाहिँ के को खुसियालीमा रे?
रसिक राईलाई सोधौँ न, रसिक राईलाई
हेलो रसिक भाइ, भनिदिनुहोस्
के हो त ढेँडोको विषयमा?
हजुर, आज एकछिन यहाँ
राई भइसक्नु भएको छ उहाँ।
यो।
उता पनि सर्ने बेला भयो, यो त एक धुवाले
अलिकति हेरौँ न त, ल ठिकै छ उहाँ हामी।
मस्काउनु भयो चन्द्र सरले, तर पर्लक पल्टिँदै गरी
मेजर साहब देख्नुहोस्,
यो चाहिँ लोकल भाले हो।
लोकल हो यो।
कडकनाथ होइन, कडकनाथ कडकनाथ
कडकनाथ
ए औ कालै
ए कालो न कालो हो,
कालो क्या कडकनाथ
पो हुने रहेछ है।
1400 रुपियाँ केजीको Kadaknath पुरै।
ओ my God,
पुरै कालो है।
1400 रुपियाँ किलो भनेपछि यो कतिवटा आज कुखुराको सुप?
यो कालो पनि होइन, कालो क्या यो।
ओ my God, धुवाले मारो।
हजुर,
कमान सिंह याम्फू।
ओहो, कमान सिंह आफू हुनुहुन्छ है त।
ढेँडोसँग चाहिँ यो लोकल अब यसलाई
र
काम त म हात धोएर आउँछु।
लो यसलाई चाहिँ एकछिन
त्यसै गरी आज कतिवटा चाहिँ यो कालो भाले काटियो भन्नुहोस्?
आज कालो भाले हामीले दुईटा काटेको
दुईटा, 40 जनाको लागि दुईटा मात्रै?
40 जनाको लागि। फेरि यस्तो नि त, एउटा भाले भनेको 4 केजी, दुईटा भाले भनेको 8 केजी, नपुगे पनि होइन 6 मासु चाहिँ यहीँ छ।
4 केजी। अह ओ ओ ओहो my God, 6 मासु चाहिँ जे होस्।
अनि भालेको अन्डा हुन्छ नि, हामीले पोलेर खाइसक्यो त्यो चाहिँ।
हजुर भगवान्। र यहाँ चाहिँ पकाउनुको लागि हाम्रो कमान याम्फू राईज्यूले जानकारी दिइसक्नु भएको छ।
अब
र यो पाकिसकेको हो ढिँडो, यो चाहिँ ढेँडो। ओ my God, यो चाहिँ ढिँडो हो क्या? खै छ। ओ ल निस्किँदैन।
यो हाम्रो भाषाबाट यसलाई हाम्रो भाषाबाट चाक्पा भन्छ होइन।
र यहाँ चाहिँ चाक्पा
उताबाट मान्दक हाम्रो सरले भनिसक्नु भयो।
हाम्रो भाषाबाट चाहिँ माङदक भन्छ।
ए लिम्बू भाषाबाट चाहिँ।
हाम्रो याम्फू भाषाबाट चाक्पा।
रेडी। र यो फेरि यहाँ पकाउनुको लागि हो तयारी।
फेरि यहाँ अलिकति अर्को पकाउनु पर्यो, अलिकति होइन, 2 केजी ल्याएको,
भनेपछि आज कति किलो पकाइँदैछ?
2 केजी चाक्पा पकाउँदैछौँ हामी।
2 किलो चाकमा।
चाक्पा मिन्स ढेँडो।
ओ ढिँडो
अनि 4 केजी चाहिँ लोकल कुख्राको सुप
सुप।
अनि यहाँ अलिकति हामी 5 केजी जतिको चामलको भात पाक्दैछ।
ए चामलको भात पनि पाक्दैछ। ओहो ओहो,
बास्ना मतलब बासमती चामलको क्या।
कसरी आउँछ अरे बास्ना खै अलिकति?
यस्तो राम्रो बास्ना,
My God, उहाँ चाहिँ एकदम कमेडी पाराको पनि हुनुहुन्छ, अलिकति कलाकार क्षेत्रमा पनि पर्नुभयो कि त्यो भएको हुनाले गर्दा पनि मनसारा पनि छ, सो केही छैन।
त्यही भएर यहाँ मनसारा पनि छ नि त।
अनि त्यो नगरपालिकाको सूचना मैले पठाइदिएको थिएँ वाट्सएपमा, त्यो
र त्यसै गरी यता हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। अब अध्यक्षज्यू नमस्कार, सन्चै हुनुहुन्छ?
एकदम तपाईँ होइन,
मोबाइलमा व्यस्त हुनुहुन्छ?
यसलाई त हो दाइ, यहाँ
देश विदेश राख्नुपर्छ
ओ है, पक्कै पनि।
राखेर उयो गर्नुपर्छ होला।
मेसेज पठायो नि।
र त्यसै गरी आजको दिनमा चाहिँ यहाँ छैन।
खै यहाँ उयो कपडा थियो त कहाँको?
र यो एकदम खाना विशेष बनाउनु हुँदै रहेछ। यो विशेष गरी यो खाना बनाउनुको विशेष के हो र के को खुसियालीमा अलिकति जानकारी दिनुहोस् न।
यो विशेष म कहाँबाट कुरा सुरु गरौँ होइन।
यो पनि फेरि धरान 17 7 किला पाकमा। हजुर
म चाहिँ कस्तो भने आफूले गरेको गल्ती तुरुन्त
हजुर।
आफ्नै हो।
सच्याएर समीक्षा गरेर त्यसलाई लेसनको रूपमा पाठ सिकेर अगाडि सबैलाई अपनत्व ग्रहण गर्दै लाने मेरो चरित्र। र अस्ति हामी सुम्निमा पारुहाङको जब प्रतिमा निर्माण गर्ने परिकल्पना गऱ्यौँ सुरुदेखि डे वानदेखि हाम्रो धरानको चर्चित अनलाइन मिडियाहरू नभएको भए देश विदेशमा त्यति व्यापक हुन्न थियो होइन।
हजुर हजुर।
त्यो सुम्निमा पारुहाङको अहिले जति चर्चा परिचर्चा छ यो वास्तवमा मेन तपाईँहरू अनलाइन मिडियाकर्मीहरूको ठुलो भूमिका छ। र सुम्निमा पारुहाङ साँझमा पनि त लगभग तपाईँको 74 लाखभन्दा माथि होइन आर्थिक सङ्कट भयो, त्यसलाई पनि त्यो पनि सफल हुनुमा सबैभन्दा ठुलो हात आयोजकहरू संयोजकहरूज्यूको
ओ
भरे जाम हुन्छ होला नि साँच्चै।
आफ्नो छ भूमिका, तर त्यसलाई सफल पार्न देश विदेशमा व्यापकता पार्न चाहिँ तपाईँहरूको। र त्यहाँ चाहिँ अलिकति मिस्टेक भएको, त्यो नियतवश होइन होइन, त्यो भुलवश भएको र त्यसलाई पनि त्यो एक्सक्युज माग्दै र आज चाहिँ हाम्रो स्वर्णिम सरको नेतृत्वमा फेरि अधिवेशनबाट नयाँ कार्य समिति चयन भएको, त्यो दुवैटाको उपलक्ष्यमा मेरो व्यक्तिगत तर्फबाट चाहिँ नि हाम्रो अनलाइन मिडिया एसोसिएसन धरान होइन नेपालको टिमलाई चाहिँ यो बेलुकाको ढिँडो र प्योर लोकल हाम्रो भाइले भनिसक्नुभयो, कमन सिंह उहाँले नै लिएर आउनु भएको होइन, त्यो चाहिँ आज हामी खाएर त्यसलाई बिदा हुन्छौँ, त्यो गर्छौँ।
ओ आहा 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 आहा। नेपाल नेपाल आज विशेष खाना भनेपछि खुसियाली बिदा हुन्छौँ। र विशेष गरी चाहिँ जस्तै बितेका दिनहरूमा काम गर्दै जाँदा कति भुल चुक भएकोलाई चाहिँ सुधारौँ र होइन, र हामी चाहिँ एकै ठाउँमा बसेर चाहिँ
यो चन्द्र भाइले त्यहाँनिर भएका चाहिँ केही अब कमी कमजोरीहरू पनि अहिले हामी समीक्षा गर्छौँ होइन।
कमी कमजोरीलाई हो आहा आहा
त्यो समीक्षाले के आगामी दिनमा त्यसले सहज बनाउँछ नि त।
हो आहा ओ
म चाहिँ त्यो किसिमको मेरो चरित्र होइन, त्यो किसिमको आदत भएको हुनाले
आदत सोच विचार भएको हुनाले आज जस दुईवटा खुसियाली रहेछ होइन।
खुसियाली
खुसियालीमा चाहिँ आज विशेष गरी यो धरान 17 साकेला पार्कमा मै चाहिँ विशेष गरी तपाईँले चाहिँ आज खाना खुवाउनु हुँदैछ लोकल भाले, त्यो पनि कालो, र त्यसै गरी कोदोको ढिँडो विशेष गरी आहा सुप खाने, त्यहाँ पछिबाट बिदा हुने आफ्नो पहिचान हो विशेष गरी आहा ओ भनेपछि यसलाई पनि अलिकति प्रमोट गरौँ होइन भनेको।
सफा भाले कालो ढिँडो कोदोको ढिँडो र लोकल भालेको सुप खाने अनि बिदा हुने। अन्त यो पहिचान हो, यो मुद्दै पहिचान हो, यो सांस्कृतिक होइन पहिचान, खानाको पहिचान हो नि त हाम्रो यो होइन। ओहो एकदम एकदम। अनि यहाँ चाहिँ हामी बेला बेलामा बस्छौँ, बस्दाखेरि यस्तै कोदोको ढिँडो र लोकल भाले नै खान्छौँ, अरू परिचय कमै मात्रै पाक्छ।
हो पक्कै। र तपाईँले चाहिँ विशेष गरी अब होइन मिडियाकर्मीहरूको लागि भनेर विशेष गरी आज खाना बनाउनु भएको रहेछ र कोदोकै ढिँडो र कालो लोकल भालेकै कुखुरा चाहिँ किन रोज्नुभयो? अरू पनि त थियो त।
अनि यो हाम्रो खानेमा हाम्रो यो हाम्रो खानकीको पहिचान हो होइन।
हजुर।
र सधैँ घरमा सधैँ अब घरमा चाहिँ नि होइन बासमतीको चामल, सुँगुरको मासु, अरू अरूको मासु खाएको। अब यो चाहिँ कोदोको ढिँडो, यो चाहिँ अब हाम्रो सांस्कृतिक साकेला पार्क, यसमा खाना पनि सांस्कृतिक तरिकाले खाउँ भन्ने हिसाबले र खुवाउँ भन्ने हिसाबले।
ओ ओ हिसाबले यही रोज्नुभयो तपाईँले विशेष गरी।
अनि आज तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु, सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालले आज थप 1 कट्ठा 8.5 धुर जग्गा पास गरेको छौँ
आज एक कट्ठा 7.5 धुर, ए 8.5 धुर
होइन, 8.5 धुर, 8.5 धुर हामी जग्गा पास गरेको छौँ। र मैले मेयर साहबलाई त्यो धनी पूर्जा पनि हस्तान्तरण गरिसक्छौँ।
हो, भनेपछि आज डबल त्रिपल यहाँ खुसियाली रहेछ होइन। खुसीमा चाहिँ आज ढिँडो र कालो भैला लोकल कुखुराको सुप।
यो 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 आउन चाहिँ तपाईँको हाम्रो सुम्निमा पारुहाङ साँझ सकेको भोलिपल्टै गरेको, हाम्रो 10 गते थियो होइन त, चैत 10 गते।
अहो हो
आज हाम्रो लगभग एक महिना भयो, ठ्याक्कै एक महिना अगाडि गरेको, सल्लाह गरेको।
ठ्याक्कै।
तर अब तपाईँहरू पनि व्यस्त होइन, अब हामी पनि व्यस्त भएको हुनाले आज एक महिनापछि, योभन्दा अगाडि चाहिँ हाम्रो फेरि
हो हो पक्कै।
हुन्छ, उम्लिरहेको छ, मातिनु न।
भान्चो काउन्टरमा खट्नुहुने हाम्रो छोरी चेलीहरूलाई विशेष अब रमेश दाई त्यहाँ हुनुहुन्थ्यो, मायाबी मगर, हाम्रो देशमाया राई, हाम्रो शिव बान्तवा नाना, हाम्रो मिना सिंह होइन, सौरभहरू, त्यो टिमलाई, समला बहिनी, हाम्रो पुष्पकला, उहाँहरूलाई गर्दै।
हो। हो भनेपछि
अनि आज चाहिँ हाम्रो अनलाइन मिडिया साथीहरूलाई मात्रै, अरूलाई होइन। हजुर।
ए आज चाहिँ मिडियाकर्मीलाई मात्रै विशेष।
अरू मेन स्ट्रिम भन्नेहरूलाई त फेरि रिस उठ्छ होला नि हौ।
छैन छैन होइन, यो अब के छ भने तपाईँहरूको ठुलो योगदान छ।
हो।
यो सुम्निमा पारुहाङ साँझ सम्पन्न गर्नुहोस्, यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणको निमित्त तपाईँहरूको चाहिँ एकदमै तपाईँको भित्री हृदयदेखि होइन तपाईँहरूले काम गरिरहनु भएको छ। त्यसले गर्दा मेरो चाहिँ म जुन जुन संस्थामा छु, म त्यो संस्थाको नेतृत्वमा हुँदाखेरि काम गर्ने मान्छेलाई धन्यवाद पनि दिन्छु होइन। र यो एउटा समीक्षा गर्ने पनि हामी यहाँ समीक्षा गर्छौँ के के भइरहेछ त होइन, देश विदेशबाट तपाईँहरूको अनलाइनमा आएको कमेन्ट्सहरूको कस्तो छ त, त्यसलाई हेरेर पनि हामी कति सुध्रिनु पर्नेछ अथवा हामीले के जवाबदेहिता दिनुपर्नेछ होइन, त्यो पनि अहिले गर्छौँ। त्यो हिसाबले पनि आज स्पेसल तपाईँहरूलाई मात्रै बोलाएको।
पक्कै पनि एकदम एकदम।
हुन्छ ल, फेरि पनि एकपल्ट हाम्रो स्वर्णिम सर को नेतृत्वमा नयाँ कार्य समिति चयन भएको छ होइन, मलाई लाग्छ सर्वसम्मतै होला। त्यो नयाँ स्वर्णिम सर लगायत उहाँको नयाँ टिमलाई सफलताको शुभकामना र सुम्निमा पारुहाङ प्रतिमा निर्माण नभएसम्म तपाईँ हामी चाहिँ एउटा सिकाएको दुईवटा पाटा रहेर अगाडि बढ्नु पनि र बढ्नेछौँ भन्ने पनि चाहना राखेको छु।
र यसरी आज हामी सुम्निमा पारुहाङकै कुराकानी र त्यसकै कारणले यसरी जोडिएका छौँ होइन।
हजुर हजुर हो।
र तपाईँलाई त धेरै थाहा हुन्छ, जग्गाको बारेमा पनि भन्नुभयो र सहयोगहरू के कति आउँदैछ र काम कहिलेबाट हुन्छ थोरै
प्लास्टिकमा लगाइदिउँ यो प्लास्टिकमा।
अब सहयोग त अब अहिले भर्खर पनि माथि भइरहेछ होइन, तपाईँको ग्रिन टीमा जहाँ बढी चाहिँ आर्थिक सहयोगदाताहरू आउनु रुचाउनुहुन्छ त्यो ठाउँमा अहिले मेयर साहब त्यहाँ हुनुहुन्छ होइन, र हाम्रो केही मिडिया साथीहरू पनि त्यहाँ हुनुहुन्छ, आउँदै हुन्छ।
हजुर
त्यसले गर्दाखेरि जग्गाहरू हामीले जुन मिडियाहरूमा, पेपर मिडियाहरूमा आयो होइन, त्यहाँको चलन चल्तीको दाम यति उति भनेर होइन, तर त्योभन्दा हामीले धेरै सस्तोमा जग्गाहरू मिलाइरहेछौँ।
हजुर आयो।
हामीलाई त करोडौँको जग्गाहरू होइन, उहाँहरूको हिसाबमा त भनौँ न 1.5 करोडको जग्गा जसले चाहिँ छाप्नुभयो होइन, त्यो हिसाबमा 1.5 करोड जग्गा त हामीलाई त दान दिनुभएको छ होइन।
इङ्ग्लिसमा बोल्नु पर्यो अब म चाहिँ आज। Hello guys, today making dhido. You watching
र हामी त्यहाँको जो मानिसहरू हुनुहुन्छ उहाँहरू पनि सकारात्मक हुनुहुन्छ।
you know chakpa? What is your chakpa?
सोइल टेस्टको पनि रिपोर्ट आयो, जुन धरानको भूगोलको
यो चाहिँ अहिले चाहिँ हामी यहाँ चाक्पा
तपाईँको मजबुत छ नि
हजुर
मिन्स ढिँडो मिन्स आफ्नो आफ्नो भाषाबाट हुन्छ।
यहाँको माटो, त्योभन्दा पनि मजबुत होइन रहेको चाहिँ रिपोर्ट आएको छ।
चाक्पा मिन्स मेरो भाषा हो, इङ्ग्लिस भाषा नि हाम्रो भाषा हो।
अब हामी आर्किटेक्ट इन्जिनियरलाई त्यो रिपोर्ट हामी देखाउँछौँ र उहाँहरूले हामीलाई शुक्रबारको 1 बजेको बैठकमा ब्रिफिङ गर्नुहुनेछ, हामीलाई बुझाउनु हुनेछ होइन, किनभने त्यो प्राविधिक कुराहरू होइन हामीले नबुझ्न सक्छौँ, बुझेको पनि छैनौँ। र आम संसारभरको हाम्रो मानिसहरूलाई जो शून्य पारुहाङ प्रतिमा निर्माण बनाउनुपर्छ भनेर भावनात्मक रूपमा, आर्थिक रूपमा, नैतिक रूपमा जिम्मेवारी बोध गरेर लागिराख्नु भएको छ, उहाँहरूले पनि थाहा पाउनुहुनेछ होइन। त्यसले गर्दाखेरि भोलि बिदा भयो, गृह मन्त्रालयबाट चाहिँ बिदाको आयो, नभएको भोलि पनि हामीले फेरि
हजुर
आउनु अलिकति आउँ,
एक कट्ठा थप जग्गा पास गर्थ्यौँ नाममा
भोलि पनि
तपाईँकोमा टाउको मात्रै पऱ्यो
हुन्थ्यो। अब होइन, अब शुक्रबार हामी गर्दैछौँ
अब हजुर
मेसर।
होइन,
शुक्रबारको कार्यक्रममा चाहिँ सोइल टेस्टको रिजल्ट पनि आउनेछ होइन।
आउँछ फेरि थप अर्को जग्गा पनि हामीले खरिद गर्नेछौँ।
थप ए
र धेरै काम अगाडि बढिसकेको रहेछ र जाँदा जाँदै होइन धेरै जानकारी दिनुभयो र जाँदा जाँदै तपाईँलाई हेरिराख्नुहुने होइन दर्शक महानुभावलाई चाहिँ के भन्न चाहनुहुन्छ?
बढिसकेको। म तपाईँहरूको अनलाइन मिडिया मार्फत होइन, सुम्निमा पारुहाङ यो कुनै जात, कुनै धर्म, यो कुनै विशेष वर्गको नभएर यो साझा ऊ हो, प्रतीक हो होइन। जसरी शिव हामी पशुपतिलाई हामी दर्शन गर्छौँ होइन, मान्छौँ होइन, बुद्ध लुम्बिनीमा जाँदाखेरि हामी बुद्धको कुनै ठाउँमा मूर्ति देख्दा हामी श्रद्धा गर्छौँ होइन, त्यो किन कसैको होइन क्या, कुनै समुदायको होइन।
हो, शिव पार्वती हो,
त्यस्तै नेपालको आदिम सभ्यता, प्राचीन सभ्यताको चाहिँ नि आदिम पुर्खाको स्मृतिमा अहिलेको नयाँ हाम्रो तपाईँ हाम्रो पुस्ताले
हो,
एउटा अभियान, महाअभियान चलाएको छौँ। त्यो अभियानमा कुनै पनि हामी चाहिँ भनौँ न कुनै त्यो के भन्छ त्यसलाई, कुनै स्वार्थ बोकेर हामी हिँडेको छैनौँ, निस्वार्थ रूपमा तपाईँहरू जसरी होइन लाग्नु भएको छ त्यसै हामी लागेको छौँ।
हजुर,
र यो कुनै जात धर्मको होइन, यो सिङ्गो र भनौँ न। र अर्को कुरा, यो चाहिँ वास्तवमा सरकारहरूले बनाउनु पर्ने, नेपालमा तिन तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। यो चाहिँ सरकार होइन, तिन तहको सरकारमध्ये एउटा तहको सरकारले बनाएर समुदायहरूलाई, यहाँको धरानलाई हस्तान्तरण गर्नुपर्ने हो नि त। तर हामी चाहिँ समुदायबाट पैसा उठाएर बनाएर धरानको स्थानीय सरकारलाई हस्तान्तरण गर्दैछौँ।
हो।
त्यसले गर्दाखेरि यो कुनै जात धर्म होइन नभएर यो साझा हो, यो साझा सम्पत्ति हो होइन, साझा चाहिँ नि अस्तित्व, साझा चाहिँ नि प्रतीक हो। त्यसरी बुझिदिनको निमित्त म तपाईँको मिडियामा आग्रह अनुरोध गर्न चाहन्छु।
हस्, thank you, धन्यवाद।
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 त्यसै गरी दर्शक पनि अहिले चाहिँ हाम्रो अध्यक्षज्यूले सबै जानकारी दिइसक्नु भएको छ। विशेष गरी आज खाना खुवाउनुको मुख्य र एकदमै त्यसै गरी यता हाम्रो राम पनि आउनुभएको छ, राम रिम्बु, र उहाँले खाइसक्नु भएको छ।
म पनि आएको थिएँ।
र त्यसै गरी यहाँ खाइसक्नु भएको छ हाम्रो यता भाइ हुनुहुन्छ। र कस्तो रहेछ आजको खाना, अलिकति जानकारी है?
नेपाली खाना एकदम टेस्ट,
है, पसिनै आएछ तपाईँलाई त।
पसिनै निकालेर।
भनेपछि यो नेपाली खानाले चाहिँ पसिनै निकाल्दो रहेछ है। ओहो, र एकदम खुसी लाग्यो आजको खाना विशेष होइन, यसरी यो फेरि विशेष ठाउँमै होइन हामी खाँदैछौँ। र सो एकदम हजुरलाई धन्यवाद दिँदै र फेरि यहाँ चाहिँ अझै फेरि अर्को बाहुन हाम्रो पाक्दैछ, अर्को भाँडा ढिँडो। र धमाधमी हाम्रो चन्द्र बान्तावा राईले पकाउनु हुँदैछ र यता खाने क्रम पनि जारी छ। र यता हाम्रो भैरव आङ्ला दाइजू चाहिँ यहाँ पर्खाइमा हुनुहुन्छ। र दाइजू, अलिकति तपाईँसँग पनि जोडिनु मन लाग्यो मलाई, विशेष यो ठाउँमा
हजुर बहिनीज्यू भन्नुहोस्।
एकदमै यहाँ चाहिँ आज विशेष खाना बनाइएको रहेछ, विशेष गरी चाहिँ यो चाहिँ मिडियाकर्मीको लागि भनेर चाहिँ जानकारी दिइसक्नु भएको छ हाम्रो अध्यक्षज्यूले। विशेष खाना ढिँडै बनाउनु भयो, ढिँडो होइन, लोकल भालेको सुप, अलिकति कस्तो लागिरहेछ तपाईँलाई यो चाहिँ किन?
होइन, अब यो एउटा मौलिक खाना हो यो होइन। अब यतिखेर चाहिँ यस्तो चिजहरू भनेको चाहिँ होटल रेस्टुरेन्टमा ठुल्ठुलो घरमा मात्रै पाइने, अब यही हो गाउँघरमा हिजो चाहिँ चलनमा प्रचलनमा आएको कुराहरू होइन। तर अब एउटा चाहिँ सहर बजारमा चाहिँ अहिले यो अत्यन्त राम्रो खानाको रूपमा मानिन्छ। जस राजेन्द्र दाइले यो एउटा गर्नुभएको छ, अत्यन्त राम्रो छ। र अबको नयाँ जेनेरेसनले त यसलाई त खानु पनि जान्दैनन् कि होइन।
हो,
त्यसले गर्दाखेरि यस्तो खालको खानाहरूलाई चाहिँ प्रमोसन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
पक्कै पनि है। ए, र तपाईँहरू आज कतिजना आउनुभएको छ?
अब छौँ होला हामी त निकैजना छौँ। अब
ए, भनेपछि जेस आउने क्रम अझै जारी छ, यति भन्ने अहिलेसम्म थाहा छैन होइन।
जस जारी छ।
सो भनेपछि आज ढिँडोको स्वाद लिनेछ।
आज
र यो विशेष ठाउँ, यो ठाउँको नाम पनि भनिदिनुहोस् न यो।
यो चाहिँ अब धरान सत्रको साकेला पार्क, जहाँ चाहिँ किराँत राई जातिहरूको चाहिँ उधौली पर्व मनाउने ठाउँ एउटा साकेला थान पनि छ यहाँ होइन। र यहाँ चाहिँ सुम्निमा पारुहाङको मिनी सुम्निमा पारङ बनिसकेको अवस्था छ। अब बिग सुम्निमा पारङ बन्दैछ र त्यसको चाहिँ सुम्निमा पारङ प्रतिष्ठानको चाहिँ उपाध्यक्षज्यू हुनुहुन्छ हाम्रो राजेन्द्र राई र यायोख्खाको अध्यक्ष पनि हुनुहुन्छ सुनसरीको।
फेरि
र उहाँले जुन एउटा यो आयोजना गर्नुभएको छ, यो एउटा दुःख गर्नुभएको छ भनौँ न हाम्रो लागि, उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु।
एकदमै हस्, thank you, धन्यवाद दाइ।
धन्यवाद।
र उहाँ चाहिँ हाम्रो वरिष्ठ पत्रकार हुनुहुन्छ र हामी उहाँसँग पनि केही जानकारी लिइसक्यौँ र धमाधमी अझै पनि पाक्ने क्रम जारी नै छ र हाम्रो दुईजनाले चाहिँ भाइहरूले चाहिँ खाएर गइसक्नु भएको छ। सो दर्शकवृन्द, र अहिले चाहिँ हामी साँझको टाइममा टक्क चाहिँ घरि कति बज्यो भन्दा चाहिँ यति बजिसकेको रहेछ, 7:30 हुन लागेको छ र यो समयमा चाहिँ हामी यहाँ छौँ। सो एकदमै हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो, अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो यस्तो नयाँ नयाँ भिडियो लिएर आउने म उमा चामलिङ राई बाचा गर्दै आज चाहिँ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। दर्शकवृन्द, यो चाहिँ लोकल भालेको सुप र यो चाहिँ ढिँडो र यो चाहिँ मेरो खाना है। अब म खानु लागेको छु। यता कमान भाइले चाहिँ ऊ चाहिँ फेरि सेतै मनपर्छ र सेतै चामलको भात खाँदैछ।
म खाँदैछु, म त छिटो खाइसक्यो।
पहिल्यै अघाइसकेको रहेछ यस्तो ढिँडोबाट चाहिँ।
होइन।
ओहो है। सो म अब खान लागेको छु है त। ल अनि यता सबैजना खानु हुँदैछ र यसरी।